सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब यो श्रीमद्भागवत द्वितीय स्कन्धको प्रथम अध्यायको केही भागको यसभन्दा पहिलेको बनाएको भिडियोमा प्रस्तुत गरियो। त्यसको बाँकी भाग द्वितीय स्कन्धको पहिलो अध्यायको बाँकी भाग यसमा प्रस्तुत गरिँदैछ। ध्यान गर्नको लागि रजस्तम्भे माचितम विगुणम मन्मात्मन यच्च धारणा धीर हन्तियान तत्कृतम बलम, यहीँसम्म पुगेको थियो। त्यसमा जब ध्यान गर्नु छ आसन शुद्ध भएर रजस्तम्भे माचितम विमूढ मन्मात्मन यच्च धारणा धीर हन्तिया तत्कृतम मलम। मान्छेको मनमा रजोगुण तमोगुण हुन्छ। त्यो रजोगुण र तमोगुणलाई जितेर धारणाबाट मन शुद्ध गराएर सत्वगुणमा लैजानुपर्छ। जसले चाहिँ सत्वगुणमा त्यो मन पुगेपछि शरीरभित्रका मलहरू, विकारहरू, नचाहिँदा भावनाहरू त्यो आफै बन्द हुन्छ। यस्याम सन्धिर्माणायम योगिनो भक्ति लक्षण आशु सम्पत्ति योग आश्रयम भद्रमीक्षत। जुन धारणाबाट योगिनो भक्ति लक्षण, भगवानको शुद्ध भक्ति, नैष्ठिक भक्तिको लक्षण भएको चिन्ह त्यो योग चाहिँ भक्तियोग आशु सम्पद्यते चाँडै नै पूर्ण हुन्छ। यो विधिबाट क्रमबाट गर्दै गयो भने ती सबै योगका चाहिँ सिद्धिहरू पुरा हुन्छ। वास्तवमा कुनै पनि कुरा प्रयोगात्मक कुराहरूलाई त्यो सुनेर मात्रै हुने होइन, यो वास्तवमा व्यवहारमा प्रयोगै गर्नुपर्छ। प्रयोग नगरेसम्म यो चाहिँ हुने कुरा होइन। योगका मार्गहरू पनि चाहिँ अष्टाङ्ग योगका मार्गहरू छन्। अब यम नियम है, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी पाँचवटा यम छन्। शौच, सन्तोष, स्वाध्याय, उपरति, ईश्वर प्रणिधान, यिनी यमहरू छन्। यिनका सबै परिभाषा अब यथायथा ठाउँमा फेरि पनि प्रस्तुत गरौँला। यिनी यम नियम गरेपछि त्यसपछि आउँछ योग मार्गमा जाँदाखेरि मनलाई नियन्त्रण गर्नको लागि मनलाई रजोगुण तमोगुणबाट चाहिँ तमोगुणबाट रजोगुण, रजोगुण सत्वगुण मनलाई लिएर आउनको लागि पहिला यम गर्नुपर्छ। यम भनेको अहिंसा, मन वचन कर्मले कसैको हिंसा नगर्नु अहिंसा हो। मनले पनि कसैको कुभलो चितायो त्यसलाई भन्यो भने हिंसा भयो। अहिंसा मन वचन कर्मले कसैको वचन र वचनले पनि हिंसा गर्नु भएन, कर्मले त झन् हुँदै भएन। मन वचन कर्मले हिंसा नगर्नु अहिंसा हो। सत्य, वास्तवमा अर्काको रक्षाको लागि, ज्यानकै सुरक्षाको लागि, सज्जनको रक्षाको लागि बाहेक अन्यत्र कुनै पनि परिस्थितिमा झुटो नबोल्नु सत्य हो। सज्जनको रक्षाको लागि त्यो थोरै झुटो बोलेर पनि धेरै ठुलो कल्याण हुन्छ भने, समाजको सज्जनको रक्षा हुन्छ भने त्यस्तो बेलामा झुटो पनि बोल्न पर्ने हुन्छ। एउटा सिकारीले आएर लखेटेको एउटा मृगलाई एउटा गाईलाई चाहिँ मार्न खोजेको आएको थियो अपराधी। गाईलाई त यता गाई यता गयो भनेर सोधेछ, एउटा ऋषिमुनि बस्नुभएको थियो। अब उहाँले के गर्ने, उहाँलाई परेछ कि धर्मसङ्कट महाभारतको एउटा कथा आउँछ। अनि उहाँले भन्नुभयो, यो वृत्ति स न पश्यति, जसले बोल्छ त्यसले देख्दैन, जसले देख्छ त्यसले बोल्दैन। अब मैले कसको आधारमा बोल्ने भनेर भन्नुभयो। त्यस पछाडि उहाँ दुईवटा बच्नुभयो। त्यो मान्छे रिसाएर हिँड्यो, त्यत्तिकै भयो, त्यो गाईको सुरक्षा भयो। झुटो बोल्न पनि परेन, यस्ता जुक्ति पनि लाउनुपर्छ। झुटै बोल्नै पर्यो भने पनि त्यस्तो बेला गाईको रक्षा, ब्राह्मणको रक्षा, ज्ञानीको रक्षाको लागि चाहिँ झुटो बोल्नु पनि त्यहाँनिर चाहिँ धर्म हुन्छ। नत्र अरू अवस्थामा सत्यकै पालन गर्नु। सत्य अनि यम नियम, अहिंसा, सत्य, अस्तेय। अहिंसा सत्य, यो सत्य भनेको यो भनिहाल्यो। अस्तेय, अर्काको कुनै पनि सम्पत्तिलाई अर्काले नदिएसम्म, खुसीसित नदिएसम्म लिनु भनेको के हो भने त्यो चोरी गर्नु नै हो, लुटेकै हो। त्यसले गर्दा त्यो विचार बिल्कुल छोड्नुपर्छ। मन वचन कर्मले कसैको पनि अर्का उसले स्वीकृत खुसीसित नदिएको चिजहरू लिनै हुँदैन, यो अस्तेय हो। ब्रह्मचर्य, अब ब्रह्मचर्य भनेको ब्रह्मचर्यका चाहिँ श्रवणम कीर्तनम केली प्रेक्षणम गुह्य भाषणम सङ्कल्पो देवासायश्च क्रिया निवृत्तिरेव च यतन मैथुनम अष्टाङ्गम प्रवदन्ति व्यवस्थित। श्रवणम कुनै विपरीत लिङ्गीको कुरा सुन्न चाख लिएर सुन्नु, अनि पहिलो नम्बरको खुड्किलो ब्रह्मचर्यको चाहिँ च्युत हुने बाटो, अर्का चाहिँ विपरीत लिङ्गको कुरा सुन्दा चाख लिएर सुन्नु, श्रवणम सुन्यो, सुन्न त सुन्यो, त्यसपछि दोस्रो काममा के गर्छ उसले कीर्तनम, त्यसको बारेमा चर्चा गर्न थाल्छ, कीर्तनम भयो। केली प्रेक्षणम, अनि एकान लुकेर विपरीत लिङ्गको खेलकुदहरूले गरेका क्रियाकलापहरू हेर्न थाल्छ, प्रेक्षणम। अनि त्यति भएपछि उसित हिम्मत बढ्दै जान्छ। गुह्य भाषणम, एकान्तमा कुराकानी गर्न थाल्छ। अनि सङ्कल्प, यसलाई मैले ल्याउँछु भन्ने कुरा मनमा विचार गर्न थाल्छ, पटाउँछु भनेर ल्याउँछु भन्ने विचार गर्छ। अध्यवसाय अठोटै गर्छ, पहिला विचार गर्दा दुविधा पनि हुनसक्छ, अध्यवसाय गर्छ, अठोट गर्छ। अनि त्यसपछि समाज क्रिया हुन्छ, अनि निवृत्ति धातु क्षय हुन्छ। त्यस कारण त्यो सबै यो ब्रह्मचर्यका बाधक चिज हुन्। यसबाट चाहिँ मान्छे चाहिँ गलत बाटोमा जान्छ। यिनी सबै आठै अङ्गलाई त्याग गर्नु जुन छ, यिनी आठै अङ्गबाट जोगिनु, श्रवण पनि नगर्ने, श्रवणै नगरेपछि कीर्तन हुने कुरो भएन। यो विषयको कीर्तन हो है, भोग विषयको कीर्तन चर्चा। अनि श्रवण कीर्तन केली प्रेक्षण, त्यसपछि त्यो केली प्रेक्षण हुँदै हुँदैन, उसको सुनेकै छैन भने कसैको कता हेर्न जान्छ र, त्यस कारण यी सबै बाटा बन्द हुन्छन्। यसरी ब्रह्मचर्यको पालन हुन्छ। यी सबै कुरा चाहिँ बाट टाढा रह्यो भने ब्रह्मचर्य हुन्छ। अहिंसा सत्य ब्रह्मचर्य अपरिग्रह, अर्काले दिएको कुन पनि अर्काको वस्तु न दिएको वस्तुलाई उसले खुसीसित नदिएसम्म अर्काको वस्तुलाई कहिले पनि भोग नगर्नु अपरिग्रह हो। यिनी यति पञ्चयमा प्रोक्ता, यी पाँचवटा यम प्रयोग गरेर मात्रै योग मार्गमा लाग्न सकिन्छ। नियम अहिंसा, मन वचन कर्मले कसैको पनि हिंसा नगर्नु, अहिंसा सत्य भयो, अहिंसा सत्यम अस्त्यम ब्रह्मचर्य, ब्रह्मचर्य भने अपरिग्रह, अर्काले दिएको नलिने यिनी हो है। यति यम पञ्च। अर्को यी नियम शौच, भित्री मन र बाहिरी शरीरका साथै भित्री मन पनि पवित्र हुनु, कसैको प्रति नराम्रो विचार मनमा ल्याउन आउन नसक्नु, रोक्नु, त्यो आउन नदिनु शौच। सन्तोष, जे मिल्यो त्यसैलाई आफ्नो चाहिँ भाग्यले जुराइदिएको भने सन्तोष गर्ने, बढी खोज्ने, कम भयो भने गुनासो गर्ने, यो भावना चटक्क छोडिदिनु। किनकि ईश्वरले सृष्टि गरेको, उसले व्यवस्था गरेको हुन्छ। आफ्नो चाहिँ जीविकाको लागि चाहिँ पनि वृत्त्यर्थम नाति चेष्टेत, अलिकति सामान्य कोसिस गर्नुपर्छ, स्वाभाविक हो त्यो। नाति चेष्टेत हुरुक्क भएर त्यसमा ज्यान दिएर लाग्यो भने त्यहाँ बन्धन परिन्छ। अहिंसा सत्य अस्त्य शौच सन्तोष स्वाध्याय, वेद आदि शास्त्रहरूको निरन्तर अध्ययन गर्ने, पढ्ने, पढाउने, चिन्तन गर्ने। उपरति, अनि सांसारिक विषयवस्तुको चाहिँ उसबाट टाढा हुने कोसिस गर्नु सकेसम्म, अनिवार्य विषयको सेवन गर्ने, त्यसमा आसक्ति नहुनु उपरति भयो। ईश्वर प्रणिधानम, ईश्वरमा मन राम्रो भित्रैसित राम्रोसँग मन लगाउनु, यिनी नियम भए। यिनी पाँचवटा चाहिँ पालन गरेपछि बल्ल त्यो मान्छेको ध्यान को बाटोमा अघि बढ्छ। त्यो ध्यानमा पनि के छ भने ध्यान शुद्ध हुनको लागि आसन पनि ठिक हुनुपर्छ। आसन स्थिरासन, सुखासन, वज्रासन, स्थिरासन सुखासन हुन्छन्, पद्मासन हुन्छ। पद्मासन चाहिँ वास्तवमा अलिक कडा नै हुन्छ। ध्यान गर्दाखेरि सोझो नाति चैलो नाति सिठम चैलाजिने कुशोत्तरम भन्छ। कुशको आसनमा, मृगचर्मको आसनमा धेरै उच्च पनि हुँदैन, धेरै अग्लो पनि हुनु हुँदैन, हल्लिने खालको हुनु हुँदैन, स्थिर आसनमा बसेर ध्यान गर्नुपर्छ। यसरी ध्यानको विधिबाट गरेर अनि यो यम र नियमको पालन गरेर उचित आसनमा बसेर स्थिर आसन बसेर चाहिँ भगवानको चिन्तन गर्यो। रजोगुण र तमोगुणलाई दमन, रजोगुणले तमोगुणलाई दबाउने अनि रजोगुणलाई चाहिँ सत्वगुणले दबाउने गरेर यसरी गर्यो भने मान्छेको भित्रको मल हट्दै जान्छ अनि भगवानको चाहिँ चिन्तनमा उसको मन लाग्दै जान्छ। अनि सोध्नुभयो या सन्द्राति ब्रह्म धारणा यत्र समता यादृश हरेत पुरुषस्य मनोमलम। अनि राजा परीक्षितले सोध्नुभयो शुकदेव स्वामीसित, यथा सन्धार्यते ब्रह्मन धारणा यत्र सम्मता, हे ब्रह्मन, हे महामुनि, यो धारणा चाहिँ कसरी गर्न सकिन्छ? यादृश हरेदासु पुरुषस्य मनोमलम, जस्तो त्यो साधना गरेर पुरुषको मन चाहिँ मनको भित्रका मल मैलाहरू गलत संसारका विषयतिर चिन्तन गर्ने मन चाहिँ सम्पूर्ण हटेर जान्छ र त्यसको मन शुद्ध हुन्छ। अनि भने उहाँले भन्छ जितासनो जित श्वासो जितसङ्गो जितेन्द्रिय। के हुनुपर्छ? जितासन, आसन अनुकूल हुनुपर्छ, आसनलाई जितेको हुनुपर्छ, आसन आफ्नो अनुकूल हुनुपर्छ र धेरै आरामदायक भने फेरि निल लाग्ने पनि हुनु भने ठिक्क सुहाउँदो किसिमको आसन हुनुपर्यो। जितासन हो, जित श्वास होस्, प्राणायामबाट सास रोकेर यम नियम आसन प्राणायाम हो, यम नियम आसन भयो अनि प्राणायाम हो।
चौथो अङ्ग हो, त्यो योग मार्गको चौथो हो। यम नियम आसनको कुरा नि भयो। अनि प्राणायाम, प्राणलाई चाहिँ सासलाई चाहिँ नियन्त्रण गर्न सक्ने, क्रमसित सुस्त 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 सासको नियन्त्रण गर्ने गति बढाउँदै जाने, पूरक सास, पहिला सास तान्ने, त्यसपछि सास थुन्ने अनि सास छोड्ने, यो पूरक अनि कुम्भक बिचमा रोक्ने अनि रेचक त्यो सास छोड्दै जाने, अनि रेचक कुम्भक पूरक यसरी गरेर लोम विलोम गरेर यसरी साधना गर्दै जाँदा त्यो सासलाई चाहिँ मासाक दरबाक जितानी ल भागवत एकादश स्कन्धमा भनेको छ। साँच्चै साधना गर्ने सबै अनुकूल भएर उसले योगीले साधना गर्यो भने एक महिनाभित्रै नै आसन जित्न सक्ने हुन्छ। त्यो साधना जसले गर्न सक्यो त्यसले चाँडै, तगडा विद्यार्थीले तुरुन्त पढेर सबै भ्याउनु, चाँडैभन्दा चाँडै भ्याउन सक्छ भने अब बुद्धि नभएको लापरवाह विद्यार्थीले वर्ष दिन पढ्दा नि बुझ्न सक्दैन। यो त साधनाको कुरा हो, जसले जति जसको प्रतिभा छ, जति लगन छ त्यति चाँडै हुन्छ। जित सङ्गो चाहिँ स्थूले भगवत रूपम मनसन्धारय धिया, भगवानको स्थूल शरीरमा उसले मन बुद्धिले त्यहाँ मन स्थिर गर्नुपर्छ। विशेष तथ्यम स्तविष्टम यत्रेदम दृश्यते विश्वम भूतम भव्यम भवच्च सत्। जुन ब्रह्माण्डमा जो देखिएको छ, देखिनेवाला छ, जे भयो जे हुनेवाला छ, त्यो सबै सम्पूर्ण भगवान नै हो, उही नै अनेक रूपमा बनेको छ भन्ने कुरा भावना गर्न सक्नुपर्छ। वास्तवमा यसो गरेपछि सम्पूर्ण जगतमा जे देखिएको छ त्यो परमात्माकै शरीर हो भनेपछि कसैप्रति पनि उसले हेप्ने क्यार्ने उसको यो दुर्भावनाहरू कहिले आउनै सक्दैन। यहाँ प्रश्न आउँछ, यहाँ त्यहाँबाट चाहिँ विश्वरूपको धारणा गर्दाखेरि भगवानका शरीरका विभिन्न अङ्गमा भगवान विश्वमा देखिएका जति पनि प्राणी पदार्थहरू छन्, देखिएका नदेखिएका पनि अनुभूतिका विषयहरू पनि यी सबै त्यो सबै सम्पूर्ण भगवानको विराट शरीरमा कल्पना गर्नु। कल्पना गर्नु भन्नाले यहाँ के छ भने त्यसै भएर यहाँ धेरै ठाउँमा विराटको वर्णन, विराट पुरुषको वर्णन छ। सबभन्दा पहिले द्वितीय स्कन्ध यही पहिलो अध्यायमा आएको छ, त्यस पछाडि तृतीय स्कन्धमा आएको छ, त्यस पछाडि दशम स्कन्धमा पनि आएको छ। सप्तम स्कन्ध हिरण्यकश्यपले चाहिँ ब्रह्माजीको विराट रूपको चाहिँ वर्णन गरेछ, अष्ट स्कन्धमा शिवजीको विराट रूपको वर्णन गरेछ, अनि दशम स्कन्ध 40 अध्याय पनि फेरि भगवानको विराट रूपको वर्णन गरिएको छ। यस कारणले गर्दाखेरि शिवजीले स्तुति गरेको चाहिँ दशम स्कन्धको छ, उसमा पनि चाहिँ शिवजीले भगवानको स्तुति 64 अध्यायमा, दशम स्कन्ध 64 अध्याय पनि विराट पुरुषको वर्णन छ। यिनीहरूमा कहीँ कहीँ केही केही फरक पनि भेटिन्छ। यसबाट के बुझ्न सकिन्छ भने जस्तै कुन कसलाई प्रायः धेरै जसो त मिलेको छ, कता कति केही फरक पनि परेको छ। यसको अर्थ के बुझ्नुपर्छ भने वास्तवमा यो भावना गर्ने हो, यो भगवानको त्यो नै हो, यही नै हो भन्ने कुरा निश्चित दुई दिन चार जस्तो त होइन। हामीले भावना गरेर सिद्ध हुने हो। हामीले शालिग्रामलाई पूजा गरेर शालिग्राम भनेर भगवानकै रूप हुने पूजा गऱ्यौँ भने त्यहाँ भगवानको प्राप्ति दर्शन हुनसक्छ। हामीले त्यो ढुङ्गो भनेर गऱ्यौँ भने जति त्यो नाटक गऱ्यो त्यो चाहिँ त्यसमा हाम्रो त्यो आस्था नै हुँदैन। त्यो आस्था नभइकन गरेको कामले सिद्धि हुँदैन। त्यस कारण न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावै विद्यते सर्वं तस्मात् भावै कारणम, भावनाबाट हुने हो। त्यस कारण हाम्रो भावना शुद्ध हुनको लागि हामीले भगवानका सब विभिन्न अङ्गहरूलाई, संसारमा देखिने पदार्थहरूलाई 7 लोक 14 लोक, 7 लोक तलका 7 लोक माथिका 7 लोक गरे 14 लोक, अरू चाहिँ जे जति पनि पदार्थहरू छन् यी सबै भगवानका विभिन्न अङ्ग अवयव हुन् भनेर भावना गर्नुपर्छ। जस्तै पातालमे तस्य हि पादमूलम, भगवान यतस्य पादमूलम पातालम, भगवानको पैताला पाताल हो, सबभन्दा तलको लोक भयो त्यो पाताल। पठन्ती पास्नी प्रपदे रसातलम, त्योभन्दा माथिको चाहिँ कुर्कुच्चाको भाग चाहिँ त्यो रसातल हो। महातलम विश्वसुच त गुल्फौ, त्योभन्दा माथिल्लो दुईटा गोलीगाँठा, यस्तो दुई गोलीगाँठा महातल हो। तलातलम वै पुरुषस्य जङ्घे, यो तिग्राहरू चाहिँ तलातलम पुरुष जङ्घे दुई जान हुने सुतलम विश्वमूर्ति, दुईटा घुँडाहरू जुन छन् विश्वमूर्ति भगवानका दुईटा घुँडा हुन्। रुरुदयम पितलम चातलम च, त्यसपछि माथिको यो साँप्रोभन्दा अलिक तलको यो बिचको भाग चाहिँ अतल र वितल हो। महितलम है, महितलम तज्जघनम महिपते, पृथ्वी तल चाहिँ के हो भने महितलम तज्जघन, यो साँप्राको माथिल्लो भाग चाहिँ हो महितलम तज्जघनम महिपते, महितल पृथ्वी तल चाहिँ भगवानको यो साँप्राको माथिल्लो भाग हो। नभस्थलम नाभि सरो गृह्णन्ति, अब यो आकाश भाग जुन हो ना भगवानको नाभि सरोवर आकाश हो। उरस्थलम छाती भगवानको उरस्थलम ज्योतिर अनिकम स्वर्ग हो। निकमासा ग्रीवा महर महरलोक भगवानको घाँटी हो। वदनम वै जनोस्य भगवानको जनलोक भगवानको मुख हो।
तपोरोराटिम तपलोक भगवानको ललाट भनेको निधार हो। सप्तम त शीर्षाणी सहस्र शीर्षण, सहस्र शिरका हजारौँ शिर भएको विराट भगवानको सत्यलोक चाहिँ शिर हो है। यसरी चाहिँ शरीर भगवानका विभिन्न इन्द्रादय बाहव, इन्द्रादि देवताहरू भगवानका बाहु हुन्, हात हुन्। कणौ दिशा भगवानका कहाँ दिशाहरू जति छन्, 4 दिशा भनौँ, 10 दिशा भनौँ, इन्द्रादय बाहुहरू र कणौ दिशा दिशाहरू हुन्। श्रोत्र मनुष्य शब्द कानहरू भगवानका कान चाहिँ के हुन्? शब्द नै भगवानका कान हुन्। नासत्य दश र नासत्य दश र अश्विनी कुमारहरू नाकका प्वालहरू हुन्। त्यसो परमस्य पुंस घ्राणस्य ताल मुखमग निरुद्ध बोलेको आगो चाहिँ अग्नि भगवानको मुख हो। त्यही भएर ब्राह्मणस्य मुखमा आसीत्, मुखमा हवन गर्ने भनेको भगवानको अग्निमा हवन गर्ने भनेको भगवानको मुखमा हवन गरेको हो। त्यसबाट भगवानलाई प्राप्त हुन्छ। ब्राह्मणलाई दिनु, ब्राह्मणको मुखमा खुवाउनु, किनकि ब्राह्मणस्य मुखमा आसीत् भनिएको छ र अग्निलाई हवन गर्दा भगवानलाई प्राप्त हुन्छ भन्ने शास्त्रले त्यही भनेको छ। त्यस कारण यस्ता पृथ्वीमा जति पनि चिज छन्, कणौ दिशा स्रोत वंश नाश परमश गणस्थान नद्यस्य नाडी उत तनुरुहाणी, नद्यस्य नाडी नदीहरू भगवानका नाडीहरू हुन्। तनुरुहाणी महिरुवा भगवानका शरीरका रौँहरू चाहिँ महिरुवा वृक्षहरू हुन्। अनन्त वीर शोषितम भगवानका चाहिँ सास फेरेको चाहिँ मातृ स्ववायु हो। गतिर्भय कर्म गुण प्रभाव। यसै गरी भगवानका शरीर वयंसी तद्व्याकरण बीच मनोर्मनीषा मनोबुद्धि हो। मनु गन्धर्व स्वरस्मृति असुरा अनिक दैत्यको सेना चाहिँ भगवानको शक्ति हो। यसरी ब्रह्माननम ब्राह्मण मुख हो, ब्रह्मानम क्षेत्र भुज है, क्षेत्रीय हात हो। अनि वैश्य चाहिँ हो, वैश्य चाहिँ हो तिग्रा हो, अनि पाउ चाहिँ शूद्र हो। यसरी चाहिँ चार अङ्ग पनि हो। अब यहाँनिर यही श्लोकबाट धेरैले के भन्छ भने भगवानको शूद्र जाति सबभन्दा तलको हो भन्छन्। त्यसो भए त हामीले भगवानको पाउलाई ढोग्नै भएन, शूद्रै जाति भयो, यो पनि विचारणीय छ। त्यस कारण माया ममता हुनुपर्छ। तर शूद्रले त्यो सबै कर्म नजानेको अवस्थाले अज्ञानीको अवस्थामा त्यो भनेको गोडा धोएर भगवानको मन्दिरमा गइन्छ, हामीले गोडा छोडेर त गइँदैन। भगवानको पाउ नै लाई ढोग गर्ने हो। त्यस कारणले त शूद्रलाई अहिले समाजले जुन जसरी निन्दा गरेको छ, हेपेको छ, त्यो चाहिँ शास्त्रको दृष्टिले यिनै मन्त्रको अर्थले पनि मन्त्रको सही अर्थको प्रयोग नबुझेर अथवा अपव्याख्या गरेर पनि यो समस्या भएको छ। शूद्र हामीले जसै गरी शिरलाई जति माया गर्छौँ, हाम्रो पाउलाई पनि हिँड्न फोहोरमा हिँड्नुपर्छ। त्यस कारणले त हामीलाई कसैले गोडाले चाहिँ पसारे खानिदिँदा हामीलाई रिस उठ्छ, नराम्रो लाग्छ। हातले दिँदा स्वागत गरेर राम्रो लाग्छ। आफ्नो स्थानमा यिनको मान फरक फरक छ। हातको जति पूज्यता पाउको हुँदैन, त्यो निश्चित छ। तर माया ममता त हामीलाई आफ्नो हातको र पाउको बराबर हुन्छ नि। हातमा काँडा गर्दा नि उस्तै दुख्छ, पाउमा गोडा काँडा गडे पनि दुख्छ। त्यस कारण त सबै जातिमा बराबर माया हुनुपर्छ। परमात्माकै सिंहको शरीर हो भन्ने यो विराट पुरुषको वर्णनबाट पनि हामीले यो शिक्षा लिनुपर्छ। यसै गरी केही मैले चाहिँ यो श्लोकहरू श्रीमद् भागवतामृतमा यिनको श्लोकहरूको अनुवाद गरिएको छ। घुँडा दुवै हुन् सुतल प्रसिद्ध, आँख तिग्रा दुवै साप्रा दुवै हुन् अतलादि सिद्ध, आधार पृथ्वी तल हो विराटको, आकाश नाभिस्थल हो उहाँको, हो स्वर्ग छाती र गला महरो, मुख सोराटको जनलोक नै हो, निधार हो श्री हरिको तपस्यो, अनन्तको मस्तक हा सत्य नै हो। यस्तै गरेर छायानुवाद गरेका चाहिँ श्रीमद् भागवतामृतमा यो भगवानको विराट पुरुषको छायानुवाद गरिएका श्लोकहरू पनि त्यहाँ प्रस्तुत छन्। यी श्लोकहरू प्रस्तुत चाहिँ सिंह श्लोकमा अहिले प्रस्तुत गर्न सकिएन। र भाव चाहिँ यही हो कि जति पनि हामीले दृश्य देखिन्छ, जति पनि सुनिन्छ, ती सबै भगवानकै शरीर हो। यहाँ भगवानभन्दा बाहेक यहाँ केही पनि छैन। एउटै भगवान अनन्त रूपमा व्याप्त भएको हो। सर्वेषां वस्तुना भावार्थो भवति स्थित तस्यां भगवान एव किमतत् वस्तुरूप्यताम्। कुनै पनि वस्तुको आधार भावार्थ सत्ता नै हुन्छ। सर्वेषां वस्तुना भावार्थो भवति स्थित तस्यै भगवान एव, सम्पूर्ण वस्तुको आधार भगवान नै हो। त्यो सबै चिज अडिएको छ भगवानमा छ। एउटा सत्ताले गर्दा नै कुनै चिज अडिएको हुन्छ। त्यो भगवानभन्दा बाहिर कुनै पनि छैन, किनकि सम्पूर्ण जब उसैबाट बनेको छ, उसैमा अडिएको छ, उसैमा गएर मिसिने हो। त्यस कारणले गर्दाखेरि तस्य भगवान् किमतत् वस्तुरूप्यतम। त्यस कारणले भगवान वस्तुतो जानता मात्र कृष्ण स्थास्नु चरिष्णु च भगवत रूपमखिलम नान्यत वस्तु किञ्चन। ब्रह्माजीको त्यो स्तुतिमा आउँछ। त्यो चाहिँ उसमा चाहिँ जब ब्रह्माजीले त्यो 13औं अध्यायको श्लोक हो यो। कृष्ण भगवान 14 अध्यायको। वास्तवमा जान्न चाहिँ बुझ्न पर्ने कुरा के छ भने कृष्ण नै सम्पूर्ण रूपमा व्यक्त भएको जगत रूप जगत भगवत विवाद विष्णु माया, भगवान माया लिएर जगतको रूपमा देखिएको, वास्तवमा त्यो भगवान्भन्दा बाहिर जगत होइन। हामी जे पनि देख्छौँ त्यही भगवान हो भन्ने हाम्रो त्यो भावना भयो भने हामी चाहिँ सब कसैप्रति पनि नराम्रो दृष्टि हाम्रो हुन सक्दैन। जस्तै आफ्नो भन्ने बित्तिकै हामीलाई हुरुक्क हुने, अर्काको भन्ने बित्तिकै हामीले पर पर देख्ने हुन्छौँ नि। वास्तवमा यो सम्पूर्ण भगवान्को रूप हो भन्ने हो भने त हामीले शालिग्रामलाई चिनेपछि त हामीले गोडाले हान्न सक्दैनौँ नि, भगवान्को रूप हो भनेछौँ। त्यस्तै यी जगतमा देखिएका सबै प्राणी पनि भगवान्कै विभिन्न आकार प्रकार विभिन्न अनेक रूपमा देखिएको यी भगवान् नै हो। अनेक प्रकारमा देखिएका गहनाहरू आखिरी सुन नै हो। त्यसै गरी जगतको रूपमा देखिए पनि परमात्मा नै अनेक रूपमा फुरेको हो। माकुराले जसरी जालो बनाएर त्यहीँभित्र सबै चाहिँ किराहरू फसाएर खाने इत्यादि गर्छ भन्छन्, त्यो माकुरो पछि त्यो जालो उसैले खिचेर लान्छ भने यत्रो नाभि सृजते स्वरूपा। त्यस कारण त्यसै गरी यो जगत भगवान्ले आफै सृष्टि गर्ने हो, आफैले तानेर लाने हो। त्यस कारण त उसलाई वस्तु पनि चाहिँदैन। निमित्त कारण पनि परमात्मा नै हो, उपादान कारण पनि परमात्मा नै हो। त्योभन्दा बाहिर हामी कोही पनि छैनौँ। उही नै अनेक रूपमा फुरेको भन्ने चेतना आयो भने हाम्रो चाहिँ ध्यान मन सबै शुद्ध हुन्छ। यसरी मात्रै संसारको कल्याण हुन सक्छ। यो विराट पुरुषको वर्णनको चिन्तनबाट हामीले के बुझ्नु पर्यो भने वास्तवमा संसारमा कसैमाथि पनि अपमान गर्न हुँदैन, सबैलाई बराबर देख्नुपर्छ। अब यहाँ प्रश्न के आउँछ भने बराबर देख्न त पर्छ, त्यसो भए त सुनिचवे सुपाके छ पण्डिता समदर्शिन गीताजीमा छ, कुकुर ल्याएर छ चाण्डाल वा ब्राह्मण दुष्ट सज्जन समान ठानुसमा विराट भनी जुन विद्वान त्यही हो, त्यसले त्यसरी हरेकमा देख्ला मलाई ब्रह्मेटिकन। यो श्रीमद् भागवतको एकास्कन्धको 29 अध्यायको साथ श्लोक यो। अक्रूरे कुरो के छ पण्डित समुद्रिक पण्डितो मत ब्राह्मणेर के स्फुलिङ्गके अक्रूरे कुरो के छ समुद्रिक पण्डितो मत त्यहाँ आउँछ। त्यहाँ के हो भने वास्तवमा सुनिचव सपाके छ पण्डिता समदर्शन विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनिचव सपाके छ पण्डिता समदर्शिन। पण्डितले त विद्या विनय सम्पन्न भएको ब्राह्मण र कौवा कुकुर सबैलाई बराबर देख्छन्। अब यहीँ हेरेर बुझ्न पर्ने छ। त्यसो भए त सब कुकुरलाई ल्याएर भान्सा ल्याएर खुवाउनु पर्यो, ब्राह्मणलाई ल्याएर चाहिँ कुकुरसित लहर बसाल दिने भयो, त्यो होइन। गोडालाई लगेर कसैले हामीले भात खान दियो भने गोडाले ल लात्ताले हानेर ल चाहिँ भात सारिदियो भने त कसैले पनि खान मन पराउँदैन। आखिर सबै शरीरको अङ्ग सँगसँगै जान्छ, सबै दर्द उत्तिकै हुन्छ, तर कार्य भेद पात्र भेदले गर्दा त्यहाँ भेद छ। त्यसै गरी हामीले त्यहाँ पनि समदर्शिन भनेको समान माया गर्ने भावनाले एउटै शरीर हो भन्ने मान्नुपर्छ। जस्तै हामीले एउटै गोडालाई बराबर मान्छौँ, शिरलाई पनि बराबर माया गर्छौँ, तर कामको क्षेत्र त फरक छ। त्यसरी कामको क्षेत्र फरक पनि माया बराबर गर, आफ्नै शरीर सम्झ, किनकि भगवानको शरीर विराट रूप भगवान नै हो भन्ने भावना भयो भने आफ्नै शरीरको अङ्ग हुन् भनेपछि कसैले त्यसरी हेप्दैन। आज समाजमा अलिकति शूद्रहरूमाथि अलिकति चाहिँ बढी नै अलिकति अपमान भएको देखिन्छ। त्यो दया गर्ने भावना आएन भने अपमान गर्ने अधिकार पनि छैन। यदि दया माया आफ्नै शरीर हो भन्ने माया हो भने मायाले गर्यो भने उसले पनि हेपेको महसुस गर्दैन। यसको नतिजा के भइरहेको छ भने अहिले उनीहरू विद्रोही बन्दै गएका छन्, आएका धर्मतिर जाँदैछन्, अनि यतापट्टिबाट चाहिँ ल यो बिग्रियो भनेर आलोचना मात्रै गर्ने। पहिला माया गर्ने जातिहरूले माथिकाले कर्तव्यको भेद हो भनेर शास्त्रको मर्म बुझेर नपढेकालाई पनि बराबर दर्जा र एक पढेका शिक्षित विद्वानलाई पनि बराबर दर्जा दिने हो भने लोकको व्यवहारै चल्दैन। किनकि जस्तै अहिलेको हाम्रो राजनीतिक व्यवस्थामा औँठा छापेलाई चाहिँ पनि पठाइदिने समानुपातिक भनेर, अनि तिनले चाहिँ मतलब पनि अब मतदान चाहिँ गरे पास हुने विधेयक, अब तिनलाई चाहिँ अब तिनले केही पनि जान्दैनन्, त्यहाँबाट नेताले जे चाहे त्यही पास गर्छ, 2 दिन पास भयो भने पास हुन्छ। यस्तो गाई जात्रा त हुनु भएन नि। त्यस कारण त योग्यम योग्याय दातव्यम, जुनको लागि जो योग्य छ त्यसको लागि मात्र त्यो पद दिने हो। हेला गर्ने होइन, माया ममता जस्तै हामीले शरीरका अङ्ग गोडालाई पनि माया गर्छौँ, निधारलाई पनि बराबर माया गर्छौँ। कार्यको भेद छ, कार्यक्षेत्रमा नजानेकोलाई चाहिँ त्यो अधिकार दिनु भनेको मूर्खता हो। उसलाई सिकाएर त्यो समर्थ बनेपछि चाहिँ दिने हो। ब्राह्मण भनेको त ज्ञानी, योग्य, शान्त, सुशील जुन छ त्यो लक्षण बताएको छ। जन्मबाट मात्रै ब्राह्मण बन्ने भए त त्यो लक्षण कदापि बताइने थिएन।
यतिबाट बुझिन्छ चातुर्वर्ण्य मया सृष्टम गुण कर्म विभावश, गुण र कर्म अनुसार मैले चार वर्ण बनाएको हुँ। त्यो जन्मेर मात्रै ब्राह्मण हुने होइन, कर्मबाट कर्म जन्मे भयो राम्रो भयो, तर कर्मबाट पनि त्यो ब्राह्मण भयो। शान्ता सन्त सुशीलाश्च सर्वभूत हितेरता क्रोधम कर्तुम नजानन्ति एतत् ब्राह्मण लक्षण। यो ब्राह्मणको परिभाषाभित्र पर्छ भने सबैले मान्छन्, पर्दैन भने त त्यो अधिकार पाउने कुरो पनि भएन। त्यस कारण त यो शास्त्रको मर्मलाई हामीले बुझ्न र बुझाउन जरुरी छ। हामीले चाहिँ काम गर्न पनि नदिने, अधिकार मात्रै खोज्ने गरे आफू मात्रै चाहिँ ठुलो हुने भने अर्कालाई होच्याउने गर्ने गर्दाखेरि त्यो एक प्रकारले हामीले चाहिँ हाम्रो गोडालाई त्यस्तो होइन, हामीले गोडालाई काटेर मन्दिरमा जानुपर्ने भयो। त्यो पाउ त अपवित्र छ, गोडा धोएर पवित्र हुन्छ नि। उनीहरूले पनि त्यो वास्तवमा उनीहरूलाई चेतना दिएर अघि बढाउने चाहिँ कुरा गर्नुपर्छ। भागवतमा पनि 12वटा गुण भएको ब्राह्मण भन्दा बाहुनको कुलमा जन्मिएको धेरै धेरै गुणी भए पनि यदि भगवानका भक्ति प्रत्येक प्राणीमा दया माया करुणाको भावना छैन भने त्यो ब्राह्मण त्यो बाहुन कुलमा जन्मेको भयो भन्दा त्यो शूद्र नै, त्यो दलित नै धेरै पवित्र हो, धेरै उच्च हो भनेर भागवतमा पनि भनेको छ। देवहूति माताले पनि अहोबत शोभतो गरियन यज्जीवाग्रे वर्तते नामतुभ्यम ते पुस्तपस्तेजो स्वस्नु रार्य प्रमाणुचिर नाम गृह्णन्ति एते भनेर भन्नुभएको छ। त्यसमा जसले भगवानको नाम लिन्छ, प्रत्येक प्राणीमा विश्वासमा भगवानको ध्यान हुन्छ, त्यसले चाहिँ त्यो वास्तवमा त्यो कर्मले त्यो ब्राह्मण हो। खाने नपाउने भन्ने कुरो त हामीले व्यवहारमा फरक पऱ्यो, माया गर्न सक्नुपर्छ, उसलाई चेतना दिनुपर्छ र अगाडि बढाउनुपर्छ। पद चाहिँ योग्यलाई नै दिनुपर्छ भन्ने कुरा हामीले यी शिक्षाबाट बुझ्नुपर्छ। भगवान्कै अङ्ग शरीर भएपछि त्यसो भएदेखि यो ठुलो सानो चाहिँ किन जाति किन व्यवस्था गर्यो भन्दा कर्मको लागि अयोग्यलाई चाहिँ माथि पुर्याइदिने हो भने त्यसले चाहिँ समाजलाई बिगार्छ। बिजुली नजान्ने मान्छेलाई पनि ल बिजुली बनाउनु तैँले मात्रै जान्ने, म हामीले किन नजान्ने भए जान्दै नजान्ने मान्छेले गएर बिजुलीको चाहिँ पावर हाउसमा गएर गऱ्यो भने त्यो पनि मर्छ, अरूलाई पनि मार्छ, बर्बाद हुन्छ, सर्ट हुन थाल्छ करेन्ट लाएर। त्यस कारण वेदका उच्चारण गर्दाखेरि श्रुति एकदम ध्वनिको चाहिँ मात्रा गल्ती हुन्छ। यथेन्द्र शत्रु स्रोतो परादात इन्द्र शत्रु विवर्धस भनेको झन् उल्टो अर्थ लाएर उदात्त आद्युदात्त अन्त्युदात्तको चाहिँ अन्तिम अक्षरको उदात्त हुनुपर्ने त्यो तालमेल नमिलेर अर्थ नै उल्टो भयो। त्यस कारण त वेदमा चाहिँ सबैलाई शूद्रहरूलाई अधिकार छैन भनेको अयोग्य पात्रलाई ध्वनि चाहिँ विज्ञान नजानेको मान्छेले त्यो गर्न सक्दैन भनेर उनलाई चाहिँ निषेध गरिएको हो। वास्तवमा उनलाई घृणा गरेर रोकिएको होइन। उनले पनि यदि गर्न सक्ने भयो भने पहिलेका चाहिँ ऋषिहरूको वेदहरूका कथाहरू हेर्दाखेरि जाति व्यवस्था वास्तवमा हुन त द्राविड प्रणाम गरेर यो जन्मजातै हो, सृष्टिदेखि नै ब्राह्मण थिए भनेपछि वास्तवमा हेर्दै जाँदाखेरि जयन्तीका छोरा ऋषभ देवका छोरा ऋषभ र जयन्तीका छोरा 100 भाइ छोरा जसमा जेठो भरत हुनुहुन्थ्यो, भरत आदि चाहिँ कर्मले गर्दा चाहिँ भरत आदिबाट चाहिँ क्षत्रिय भए, 81 भाइहरू ब्राह्मण भए, अनि 9वटा योग सिद्ध योगीहरू भए। जातीय परिवर्तनका श्रीमद्भागवत नवस्कन्धमा थुप्रै उदाहरण छन्। त्यस कारणले गर्दा यी सबै कुरा बुझेर हामी अरूप्रति पनि दयालु हुन, उदार हुन पर्यौँ। हामी तिनीसित सँगसँगै भात खाएरै मात्रै उनलाई माया गऱ्यो भने सहभोजका नाटक गरेर पनि हुँदैन। मायाको वातावरण गर्न सकियो भने त्यहाँ उनी पनि खुसी हुन्छन्, समाजको चाहिँ सुरक्षा हुन्छ। यसरी यो शिक्षा चाहिँ वास्तवमा व्यवहारिक रूपमा हामीले यसरी पनि सत्यको पक्ष लिनुपर्छ। किनकि परोपकार पुण्याय पापाय परपीडनम, अर्कालाई दुःख दियो, शूद्र भने होच्याएर दुःख दियो भने, सताइयो भने त्यो भगवान्कै अपमान हुन्छ। यो कुरा हामीले पनि बुझ्न र बुझाउन जरुरी छ। अनि यति यसरी सबै अङ्गको वर्णन गरिसकेपछि अन्तिममा अन्तिम श्लोक छ, ससर्वधि वृत्त्यनुभूत सर्वः आत्मा यथा सर्व आत्मा यथा स्वप्न जनिक्षितैक तम सत्यमानन्द निधिं भजेत नान्यत्र सज्जेत यथा आत्मपात। त्यो परमात्माले आफैले सृष्टि गर्दाखेरि कुनै पनि सामान चाहिँदैन। यस सूक्ष्म यसको लागि चाहिँ अहिले जो माकुराको उदाहरण दिएर मैले भनिसकेँ, ससर्वधि वृत्त्यनुभूत सर्व, उसलाई सबै कुरोको अनुभव छ। त्यस कारण त आत्मा यथा स्वप्न जनिक्षितैक, जस्तै हाम्रो आत्माले स्वप्न अवस्था र सुषुप्ति अवस्थाको अनुभव गर्छ, त्यसै गरी त्यो परमात्माले पनि सम्पूर्ण सामान स्वप्न अवस्थाको शरीरमा हामीले केही पनि सामान लिएका हुँदैनौँ त्यहाँ, तर मनको कल्पनाले सम्पूर्ण चिज बनेको देखिन्छ र हामीले त्यो सुख दुःखको अनुभूति गर्छौँ। त्यसै गरी भगवान्ले पनि आफ्नो कल्पनाबाट सम्पूर्ण सृष्टि गर्न सक्छ, हामीले जसरी सपनामा सबै सृष्टि गर्छौँ। यस सम्बन्धमा मानव धर्म विवेचना पहिलो भिडियो, त्यसपछि सूक्ष्म शरीरका अवस्थाहरू भनेर जाग्रत अवस्था हाम्रो यो अवस्था अहिलेको अवस्था हो, 25 तत्त्वको शरीर हो। स्वप्न अवस्थाको शरीर र मृत्युपछिको शरीर स्वप्न अवस्थाको शरीर हो। अनि सुषुप्ति अवस्थाको शरीर भनेको मोक्षको अवस्थाको शरीर हो। त्यस कारणले त भगवान मिलेको चाहिँ नदीहरू गएर समुद्रमा मिसिए जस्तोको अवस्था हो। यस सम्बन्धी भिडियोहरू योभन्दा पहिलेको चाहिँ उसमा चाहिँ सूक्ष्म शरीरका शरीरका अवस्थाहरू भन्ने सूक्ष्म शरीरको विवेचना भन्ने शीर्षकको भिडियोमा बढी चर्चा गरिएको छ। यस कारणले गर्दा भगवान्ले सम्पूर्ण रचना गरेको यो भगवान्को उच्च निचो भनेको चाहिँ वास्तव व्यवहारको लागि मात्र, व्यवहारिक सत्ताको लागि हो, परमार्थ रूपमा एउटै ब्रह्म हो। त्यस कारण त कोही ठुलो कोही निचो छैन। त्यस कारण त सबैमाथि दया माया गरौँ। जहाँ जोगाउनु पर्ने कुरा छ भने फेरि आउँछ ब्राह्मणलाई जसरी पनि रक्षा गर्नु भनेको, किनभने ब्राह्मणलाई रक्षा गर्नु भनेको त्यहाँ वास्तवमा ज्ञानी विद्याको रक्षा गर्नु, ज्ञानको रक्षा गर्नु भनेको हो। त्यो जातलाई देखेर जन्मको जातले आधार ब्राह्मणलाई जोगाउनु भन्ने होइन। ज्ञानको रक्षा गरिएन भने बर्बाद हुन्छ। ज्ञानी मान्छे पनि के गर्ने? हामीसित भएका वनस्पतिका ज्ञानहरूका चाहिँ विद्याहरू अहिले गए, हाम्रा चाहिँ वनमा भएका चाहिँ अहिले पनि सञ्जीवनी बुटीहरू होलान् के होलान्, अब कसैले चिन्दैन, ती घाँसै भइगए। त्यस कारण त ज्ञानको रक्षा गर्नुपर्छ। ज्ञान, त्यो ज्ञानवाला ज्ञानीहरूको सम्मान गर्नुपर्छ। ब्राह्मणको पूजा भनेको ज्ञानीको संरक्षण, ज्ञानको संरक्षण गर्नुपर्छ भन्ने नै हो। यति यो यसरी तृतीय स्कन्धको पहिलो अध्यायको सार यहाँ प्रस्तुत गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल।